सो हेलो नमस्ते, आज चाहिँ NS 200 को रिभ्यू है। And this bike looks so damn cool है। यो चाहिँ एबिएस भेरिएन्टको, तर एफआई चाहिँ छैन, which produce 45 24.5 BHP newton meter होइन, at 9750 RPM, 9650 RPM होइन। अब चाहिँ 0 to 60 र 0 to 100 test गरौँ है, which is very fast है। अब एकचोटि टेस्ट नै गरिदिउँ है। यसको थर्ड सर्भिसिङ हुन लाग्यो र किलोमिटर चाहिँ कति भनेपछि 4000 समथिङ भइसक्यो। So let's go for 0 to 100 किलोमिटरको स्पिड। डन, बल्ल रेकर्ड भइरहेछ। सो अब चाहिँ ओ पुलिस, त्यो पुलिसको अगाडि लग्यो भने त मारिहाल्छ नेट। पुलिस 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 भागिहाल्नुपर्छ। सो अब चाहिँ 0 to 100 किलोमिटरको नि let's test out है। सो म उता सिधा बाटोमा ट्राई गर्छु है। It's very risky, so please don't try at home है। सो let's do it है। होइन मिलाइदिइहालौँ पहिला, किनभने होइन कुनै भर हुन्न। सो let's step here है। ल है समाते अङ्कित, 0 to 100 kilometre है, 0 है। Ready, 1 2 3 go. I have no idea कति स्पिड गयो। So this is the first try, second try नि गरिदिउँ त्यहाँ अगाडि कटेसी है। रेडी, म जेरोमा छु एन्ड let's do it है, let's do it. Psycho हो क्या, साइको हो क्या यो? ले गाटो ड्याम पागल है। I don't know who is she, but totally psycho यार, टोटली साइको है। बोला जस्तो अरे होइन, यहाँ सिसा फुटाल्यो, यहाँबाट निकालेर क्या बाटोमा सिसा फुटालिदिएर क्या। अब रिभ्यू भिडियो चाहिँ म बिस्तारै बिस्तारै जोइन गरेर अब सबैलाई क्लिपलाई होइन एकैचोटि एड गरेर अनि म अपलोड हानिदिन्छु। सो फ्लाइब्याकको भिडियोहरू पनि सुट भयो एन्ड अब जे गर्नु छ we will be doing that होइन, किनभने we have no idea about another what to do. So किन्तु परन्तु होइन, अब हामी सुटिङ त हाम्रो लगभग सिद्धिसक्यो होइन। अब निक्लेपछि अब एउटा ठाउँ गएर सुट हानिदिउँ त। नमस्ते सबैलाई है फेरि। एन्ड आज चाहिँ म यो NS 200 को रिभ्यू गर्दैछु। This is ABS variant होइन, एबिएस भेरिएन्ट हो तर एफआई चाहिँ छैन है। सो यो किनेको नि लगभग मलाई धेरै त भएको छैन होइन, त्यस्तै 6 महिना 7 महिना भयो होला होइन, 7 महिना। तर थर्ड सर्भिसिङ सिद्धिसक्यो र यो बाइक चाहिँ अलमोस्ट 4000 ट्याक्कै कुद्यो होला, 4000 ट्याक्कै कुद्यो थर्ड सर्भिसिङको टाइम। अब third servicing within 100 kilometre हुनुपर्छ। लकडाउनको बेलाले गर्दा होइन सम डिफेक्ट चाहिँ के के आएको छ भनेपछि अगाडि सस्पेन्सनबाट आवाज, अगाडि सस्पेन्सन कहीँ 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 गरेर आवाज आएको छैन, अनि इन्जिनमा मिसिङ हान्ने प्रब्लमहरूदेखि लिएर छ। अब त्यो सर्भिसिङ गर्दाखेरि सबै क्लियर भइहाल्छ।
सो यो NS 200 चाहिँ 24.5 PS power होइन, PS power होला, हो पावरै हो। अनि 130 by 70 by 10को हेर्नुहोस्, 130 by 70 inch tyre पछाडिको, अलिक मोटो हुनुपर्छ है किन कर्निङको लागि सानो छ। यो 100 by 80 MRF ज्यापरको, नाइलो ग्रिप भन्दा MRF ज्यापर अलि राम्रो हुन्छ। सो that's why हल्का मोडिफिकेसनहरू पनि गरेको छ, गर्दा चाहिँ यिनीहरू स्टकमा आउन्न, त्यो आउनु स्टकमा, त्यो मुनिको नि आउन्न। यो उसको लागि चाहिँ मैले अर्को भिडियो पहिल्यै बनाइसकेँ, सो त्यो भिडियो पनि चेक गरिदिनु ब्रो। अब कुरा गरौँ, धेरै जस्तो कम्प्लेन हेडलाइट आउँछ, तर हेडलाइट मलाई अहिलेसम्म केही प्रब्लम चाहिँ आएको छैन है, किनभने नाइटमा भिजिबिलिटी राम्रो छ र दिउँसो त केही कामै छैन। जे होस् अहिलेसम्म त सबै ठिकै छ। हेडलाइटहरू पनि हालेको छु हाल्न चाहिँ, एन्ड भाइब्रेसन आउँछ भने त यहाँ त हामीले डक्ट टेप पनि राखेको क्या, यहाँ भित्र डक्ट टेप पनि छ है। अनि मलाई फर्स्ट प्रब्लम आएको भनेको चाहिँ यो सुपर ग्लु राम्रो टाल्दैन कि यिनीहरूले, यसमा गमै राम्रो टालेको छैन क्या। सो you can C है, हेर्नु त स्पोन्जी टाइपको हो क्या, पिचिक पिचिक जान्छ। सो मलाई फर्स्टमा प्रब्लम आएको भनेको यसको रेडिएटरमा, रेडिएटरको के अरे रिले नै चैट भएको थियो, which cost me almost 600 something है। सर्भिस चार्ज यस्तो सबै गर्दाखेरि 800 कतिको बिल उठ्यो। सो चेक गर्नु है हजुरको यो रेडिएटर चल्छ चल्दैन। मेरो त फर्स्ट सर्भिसिङ के अरे फर्स्ट सर्भिस होइन, किन्ने बित्तिकै चलेकै, एकचोटि चलेपछि दुईचोटि चल्यो, त्यसपछि थाहा नै भएन क्या चलेको। सो बिग्रिसकेको रहेछ है, रिले नै गइसकेको रहेछ। सो चेक गर्नु। अनि यहाँभित्रको यो चाहिँ के हो भने पनि थाहा छैन है, यो ब्रेक पाइपको पुरै फ्रिक्सनले गर्दा यो साइडको कभरै गइसक्यो क्या। अब यो चाहिँ कसरी यसरी कसरी राखेको यो, I have no idea. अनि फर्स्ट फर्स्ट सर्भिसिङमा प्रब्लम आउने भनेको टाउकोभित्र लास्ट हल्लिने खराक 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 गरेर है। सो यो साइडको कुरा गर्दाखेरि यो साइडमा त्यस्तो केही छैन, मोडिफाई हानेछु। अहिले लकडाउनले काट्दा कहीँ नपाएर अब यही बाहिरबाट आएर गरेको छैन। एबिएस चाहिँ फ्रन्ट च्यानल मात्र हो, डुअल च्यानल छैन पछाडि चाहिँ, तर फ्रन्ट मात्रै भएको राम्रो हो, किनभने कहिलेकाहीँ ब्रेकै लगाइदिन्न कि टायर हावामा आउँछ नि जब उफ्रिन्छ नि सस्पेन्सन गर्दा, त्यो अब ब्रेकै लगाइदिन्न कि ब्रेकै फालिदिन्छ। त्यो बेला यस्तो रिस्क हुन्छ एक्सिडेन्ट हुने, किनभने ब्रेक भनेको ठाउँमा लाग्दैन क्या। सो बी अवेर है ल, त्यति नै हो। फ्युल ट्याङ्क चाहिँ 12 लिटरको हो। माइलेज चाहिँ मेरो अहिलेसम्म 15देखि 20को बिचमा आएको छ, हजारको धेरै आयो होला स्योर हो। सो ट्याक्क कि आज चाहिँ 4000को ट्याक्क कि 4000को त्यो भयो, 4-5 पुग्यो। So guys this much for today. Moto ब्लगमा आउनु है त। सो अरू चाहिँ अब म मोटो ब्लगमै भन्छु है। सो मलाई ऐनामा नि प्रब्लम चाहिँ केही छैन, तर यो खै किन हो एउटा साइडको चाहिँ अर्कै साइडमा देखाइदिन्छ क्या, भन्नु मतलब यतापट्टि भिजिबिलिटी भन्दा यतापट्टि राम्रो देखिन्छ कि भिजिबिलिटी। अब त्यो मिलाउनु चाहिँ मलाई राम्ररी आएको न हो कि यो सेटिङै कसरी गर्ने हो थाहा छैन। सो त्यो प्रब्लम चाहिँ आएको छ मलाई, तर ऐना नि त्यस्तो ठुलो चाहिँ छैन, तर ठिकै हो, डिजाइन नि दामी छ है। अलिकति अर्कै सेपको छ, इन्डिकेटरहरू भयो जस्तो कि अब यामाहा एफजीहरूको इन्डिकेटर R15को हेर्दाखेरि अलिकति सिम्पल टाइपको देखिन्छ नि त, गोल खाले गोलो भन्दा नि ओ कस्तो कस्तो अब होइन, तर यसको अलिकति बुलेट टाइपको छ कि, डिजाइन नै राम्रो छ कि, टेक्स्चरहरू राखेको छ, दामी छ। सो यो पनि एलइडी त होइन, यो पनि बल्बले हो, हेलोजन बल्ब, हेलोजन होइन के हो बल्ब हो, ल बल्बे हो। तर जे होस् डिजाइनमा राम्रो छ, त्यसो डिजाइनमा कम्प्रोमाइज चाहिँ गरेको छैन बजाजले। कम्प्रोमाइज गरेको भनेको चाहिँ अब हुन्छ नि त्यो सानो सानो कुराहरूमा गरेको क्या, जस्तो कि अब त्यो इन्जिनको स्टिकरदेखि भयो है, अनि त्यो एउटा भयो। त्यसपछि ट्याङ्कको कलर छिटो जाने रहेछ, त्यही भएर मैले ट्याङ्क प्याडले युज गरिहालेँ, ट्याङ्क क्याप है, ट्याङ्क क्याप युज गरिहाल्नुपर्छ है, किनभने नत्र भए पछि हजुरको फेरि अहिले कर गयो भने बाइक त चैट हुन्छ नि त, त्यही कारणले गर्दा। सो ट्याङ्क क्याप अनि यता चाहिँ स्क्र्याच आउँछ कि कपडाले यता है, त्यही भएर यता चाहिँ सबै त्यो गर्नुपर्छ कि ट्याङ्क प्याड लाउनुपर्छ होइन, यता भयो। अनि स्पेसल्ली यतातिर स्क्र्याच हुन्छ, त्यही भएर यहाँ सकेसम्म यहाँ रबरकै चिज भन्दा नि कपडाहरूको चिज राख्नु है, कपडाको भयो यो मैले लगाएको। अनि होइन, मैले 1000 स्विच इन्स्टल गरेको छु है। अरू त्यस्तो इलेक्ट्रिकल मोडिफिकेसन चाहिँ केही गरेको छैन, फग लाइटहरू हालेको छैन। अनि अहिलेसम्म टायर पङ्चर नि भएको छैन है, त्यस्तो ब्याड लक चाहिँ केही लागेको छैन अहिलेसम्म। र आजबाट खै किन हो पसलहरू चाहिँ खोल्न चाहिँ खोलेछ, पसलहरू खुल्न नि खुलिरहेको छ। This is a lockdown day अनि 38 है, 38 समथिङ है। तर आज हेर्न सक्नुहुन्छ हजुरले, लकडाउन त बबाल लागेको छैन, which is like कहीँबाट पनि लागेको छैन क्या। झन् अहिले त पसलहरू नि सानो सानो पसलहरू पनि खोलिदिइरहेको छ क्या। अनि I'm sucked है। अनि म कन्फ्युज भयो कि आज लकडाउन खोल्यो हो कि होइन, म आफै कन्फ्युज छु। सो अहिले चाहिँ हेरौँ है, यी बेकरीदेखि लिएर कपडा पसलदेखि लिएर भित्रको होटेलदेखि लिएर होइन, कस्मेटिक सप्सहरू सब खुल्दैछ क्या। अब एकचोटि अब उता गणेश चौकसम्म राइड नै हानिदिउँ होइन, गणेश चौकसम्मको अब त्यो के अरे डेली अब्जर्भेसन हेरिदिउँ। सो कप्सहरू यहीँ छ है। एन्ड फलफुल पसलदेखि लिएर सबै के सबै खुल्दैछ। एन्ड अब त्यो पासीको एरिया भइहाल्यो। It's totally nothing के, आज केही पनि छैन। अझ यो ग्यारेज म त खोले भए लकडाउनमा त खोले जस्तो फिल हुन्थ्यो क्या, तर होपफुल्ली होइन लकडाउन खोलेको छैन। Stay home, stay safe है। अनि बिना कारण बाहिर निक्लिने कोसिस नगर्नु, किनभने it's damn harmful. निक्लिनु भयो भने नि ग्लोभ्स, मास्क, सेनिटाइजर लिएर हिँड्नु होइन, जस्ट लाइक मी। अनि अब काहीँ टच नगरिकन होइन, without touching or without being in touch in anything है, आफ्नो कर्तव्यतिर लाग्नु, दायाँ बायाँ नहल्लिनु है। सो अब हामी यहीँबाट फर्किन्छौँ, किनभने त्यहाँभन्दा अगाडि मुनि पनि धेरै गइसक्यो। अघि नै कतिचोटि भिडियो सुरु गरेँ, त्यहाँबाट मान्छेहरूले मलाई त्यहाँ अफेन्ड हान्न सक्छ होइन। सो अब म यहाँबाट फर्कन्छु। अब त्यति नै हो, नेक्स्ट टाइम नेक्स्ट भिडियोमा है। So until next time, peace guys, peace ल।